पछि मात्र आएको। हाम्रो मुद्दुम पहिला हो, डाक्टर पछि हो, विज्ञान साइन्स पछि हो। किनभने पहिला हाम्रो मुद्दुम हो, किनभने हाम्रो मुद्दुमले सबै कुरो चलाएको थियो। र नाक्छुङ भनेको चाहिँ मुद्दुमको ड्राइभर हो, होइन? यदि ड्राइभर छैन भने चाहिँ जतिसुकै महँगो गाडी होस्, जहाज होस्, प्लेन होस्, पाइलट छैन भने उड्दैन नि।
बिलिफ सिस्टम हाम्रो यस्तो छ कि हामी नाक्छौँ, बिजुवा धामीहरूलाई हामी यति धेरै विश्वास गर्छौँ होइन। डाक्टरलाई मात्रै होइन, डाक्टर जत्तिकै हाम्रो कुलपितृ गर्ने त्यति नै धेरै यो बिजुवाहरूलाई नाक्छौँहरूलाई चाहिँ हामी त्यति नै धेरै सम्मान गर्छौँ। त्यो कल्चरलाई चाहिँ जोगाइराख्नको लागि उहाँहरूको आध्यात्मिक शक्तिलाई चाहिँ जगेर्ना गरेर अनि हाम्रो कल्चरहरूलाई चाहिँ अझ बढी चाहिँ संरक्षित गर्दै होइन, विश्वमा पनि अब विश्वमा बाहिरबाट पनि यो विधाहरू चाहिँ सिक्न पढ्न यसमा PhD गर्न चाहिँ आउँदा रहेछन् होइन।
हजुर
यो हाम्रो राई कल्चरमा टेकेर बनाइएको हो, तर हेर्नु चाहिँ सबैले मिल्ने हो र सबैले यसलाई इन्टरटेन गर्ने खालको छ, सबैले मनोरञ्जन लिने खालको छ।
हजुर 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 हजुर।
यो चलचित्रको विषयमा छोटो कुरा राख्दैछु। यो चलचित्र भनेको चाहिँ अब अहिले हाम्रो यो अहिलेको समयमा यो 21औँ शताब्दीमा चाहिँ होइन एउटा सांस्कृतिक रूपमा विचलित एउटा समुदाय मात्र नभएर त्यो भित्रको पनि एउटा चरित्र, एउटा पात्रले भोग्नु परेको होइन एउटा पीडा, घटना अथवा उसले के कसरी सङ्घर्ष गरिरहेको छ अहिलेको अवस्थामा भनेर यो चलचित्रले चाहिँ सबै कुराहरू बोल्ने एक किसिमको।
मैले किरण राईको केही म्युजिक भिडियो हेरेको छु। त्यो म्युजिक भिडियो नै एउटा पूर्ण फिल्म हेरे जस्तो लाग्छ। त्यो म्युजिक भिडियोले यति धेरै छुन्छ, यति त्यो मन बिजाउँछ। किरण भाइको पहिलो चलचित्र नाक्छोङ।
हेलो गाइस, हेलो। अहिले चाहिँ म इलाइट सिनेमा हल इटहरीमा उपस्थित भइसकेको छु र आज विशेष उपस्थित हुने कारण चाहिँ हाम्रो किरण सरको जति बेला आइरहेको चाहिँ नक्सङ भन्ने फिल्मको टिजर सार्वजनिक कार्यक्रममा उपस्थित भएको छु र करिब हाम्रो 9 बजे हुने कार्यक्रम थियो र थोरै ढिलो भइरहेको छ। यहाँनिर सिक्युरिटीहरू पनि अब थोरै ढिलो छ। हाम्रा सम्पूर्ण चलचित्रकर्मी साथीहरू, दाईहरू उपस्थित हुनुहुन्छ। र अब।
आज इटहरीको यो इलाइट सिनेमा हलमा हजुरलाई हैन यसरी जम्का भेट भयो। आज के को सिलसिलामा यो इलाइट हलमा आउनुभएको हो?
यसमा चाहिँ हाम्रो जुन ठ्याक्कै यही महिना पोहोर हामीले सुटिङ गरेका थियौँ, नक्सुङ भन्ने चलचित्र बनाएको थियौँ, होइन?
हजुर हजुर
जुन चाहिँ राईको एउटा संस्कार सम्बन्धी एउटा छ चलचित्र, नेपाली चलचित्र फिचर फिल्म हो।
हजुर
त्यसको चाहिँ आज ट्रेलर रिलिज गर्नुपर्ने थियो र त्यो भएकोले गर्दाखेरि आज सबै साथीभाइ, पूर्वको साथीभाइहरू, यहाँको चलचित्रकर्मीहरू सबैजनालाई बोलाएर चाहिँ एउटा साँची राखेर भए पनि एउटा चलचित्र एउटा पहिलो अध्याय सुरु गरौँ भनेर हामीले यहाँ भेला भएको।
हजुर हजुर। अनि दाजु, दर्शकहरू त अब सबैजना पर्खाइमा रहेको छ, चलचित्र नाक्छुङ निकै प्रचार प्रसार पनि भएको छ, यो राई समुदायको चाहिँ एउटा कल्चरमा बनेको छ भन्ने कुरा छ। अब दर्शकहरूले कहिलेदेखि चाहिँ हलमा हेर्न पाउँछन् यो चलचित्र?
यसको समय चाहिँ अलिकति लाग्छ।
हजुर
यो हाम्रो राई कल्चरमा टेकेर बनाइएको हो, तर हेर्नु चाहिँ सबैले मिल्ने हो र सबैले यसलाई इन्टरटेन गर्ने खालको छ, सबैले मनोरञ्जन लिने खालको छ, सबैले हेर्दा केही फरक पर्दैन।
हजुर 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 हजुर
र यसको समय चाहिँ अब अलिकति समय लाग्छ, हामी चाँडै नै यसको डेट तोक्नेवाला छौँ।
हजुर। दाजु, जस्तै यो चलचित्र नाक्छुङमा रहेको कलाकारहरू चाहिँ कहाँका कलाकारहरू, जस्तै अब अहिले धरान इटहरी पूर्वका कलाकारहरू छन् कि राष्ट्रिय स्तरका कलाकारहरू छन् कि, अलिकति जानकारी दिनुहोस् न।
यस्तो छ, हामीले कलाकारहरूलाई छुटाउनु मिल्दैन।
हजुर
ऊ चाहे गाउँको कलाकार होस्, चाहे बजारको होस्, चाहे सहरको होस्, चाहे सबै राष्ट्रिय कलाकारहरू उनीहरू।
हजुर
किनभने हाम्रो ओरिजिन कहाँ हो त?
हजुर हजुर हो हजुर
गाउँै हो। अनि भनेपछि अनि हामी काठमाडौँ गयौँ, विदेश गयौँ, सबै गयौँ भन्ने बित्तिकै हामी अथवा उसले एउटा फिल्म राम्रो खेल्यो, ठुलो खेल्यो भन्ने त्यो राष्ट्रिय कलाकार हुने, अरू चाहिँ गाउँको कलाकार भन्ने यसो भन्ने चाहिँ हुँदैन।
हजुर
हामीले हाम्रो लागि सबैजना सम्मान छन्, सबैजना बिजी छन्।
हजुर हजुर
अहिले हाम्रो कलाकारहरू चलचित्रमै काम गरिरहेका छन् सबैजना।
हजुर
त्यो भएकोले गर्दाखेरि कलाकार मात्र भन्न चाहन्छु, राष्ट्रिय अथवा गाउँको भन्नु मिल्दैन मैले।
हजुर हजुर, धन्यवाद ज्योतिराज दाजु। ल बधाई छ, यो चलचित्र अब केही समयपछि दर्शकमाझ आउँदैछ है। ल बधाई शुभकामना दाजु।
हस्, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हल टूमा रहेछ हाम्रो चाहिँ। ओहो, हल टू, वान यता टू यता। ओहो, किन सर छिरो होइन?
एकदम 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 बवाल सर।
ल हलभित्र छिरिसकेका छौँ। नाक्छोको टिजर, अफिसियल टिजर प्रिमियर। ओहो भाइ, हेलो ल।
ऐतिहासिक क्षणमा छौँ हामी। नेपाली कथानक चलचित्र नाक्छोङको ट्रेलर रिलिज गर्ने कार्यक्रममा रहेका छौँ र सम्भवतः यो यस कारण पनि ऐतिहासिक हो कि काठमाडौँ केन्द्रित भइरहेका चलचित्रहरू अथवा चलचित्रका कार्यक्रमहरू चाहिँ काठमाडौँ केन्द्रित भइराखेका बेला यहाँबाट पनि हाम्रा आदरणीय ज्योतिराज राई सरहरू, अरू यस्ता दिग्गज चलचित्रकर्मीहरू हुनुहुन्छ जसले गर्दाखेरि यो कोशी प्रदेशमा पनि यो क्षेत्रमा पनि यस्ता खालका चलचित्रका कार्यक्रमहरू हामीले गर्न सफल भएका छौँ अथवा हामी यसमा उपस्थित हुन सफल भएका छौँ। यसको लागि यहाँहरू सम्पूर्ण जो पनि यहाँ रहेर अथवा केन्द्रमा रहेर चलचित्र निर्माणमा अग्रसर हुनुहुन्छ, यहाँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ र यहाँहरू सम्पूर्ण उपस्थितलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दछु र यो चलचित्रको निर्माताको रूपमा आदरणीय ज्योतिराज राई हुनुहुन्छ र म उहाँलाई अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र केही समय भयो उहाँ निर्माता सङ्घको उपाध्यक्ष पनि बन्नु भएको छ। हामी सम्पूर्णको तर्फबाट उहाँलाई हार्दिक बधाई पनि ज्ञापन गर्दछौँ।
धन्यवाद धन्यवाद।
यसै गरी चलचित्र नाक्छोङका मुख्य ड्राइभर आदरणीय व्यक्तित्व किरण राई हामीसँग हुनुहुन्छ, चलचित्रका निर्देशक। म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु किरण राई सरलाई पनि। यस भन्न चाहन्छु चलचित्रका कलाकारहरू जो विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, मैले अरू कुरालाई पर सार्दै यो चलचित्रसँग जोडिएको कुरालाई मात्रै यहाँहरू माझमा प्रस्तुत गर्न चाहे। आदरणीय व्यक्तित्व पूर्ण लिम्बू सर हुनुहुन्छ हामीसँग, उहाँलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी माझमा चलचित्रका कलाकार दयाहाङ राईज्यूको उपस्थिति रहेको छ, म उहाँलाई पनि अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्रका कलाकार आदरणीय दिनेश कोइरालाज्यूलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय व्यक्तित्व चलचित्रका कलाकार उदय सुब्बा कुरुङबाङज्यूलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार ससिता राईज्यूलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू यो चलचित्रलाई एउटा मूर्त रूप दिने यो फ्यामिली हो र अन्य धेरै फ्यामिलीहरू यसमा जोडिनु भएको छ जो यहाँ अनुपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई पनि हामी तालीको माध्यमबाट एकमुष्ट रूपमा स्मरण गर्छौँ। हामी सबैजनाले उहाँहरूलाई सम्झिरहेका छौँ। चलचित्रका विषयमा आफ्ना केही कुराहरू राखिदिन हुनको लागि चलचित्रका निर्माता आदरणीय दाई ज्योति।
सानो कार्यक्रम, यो साधारण कार्यक्रमलाई भव्य सभ्य बनाइदिनु हुन उपस्थित हुनुभएका विभिन्न ठाउँबाट आउनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, जस्तो कि पत्रकार साथीहरू, सम्पूर्ण पूर्वका पत्रकार साथीहरू, मित्रहरू, नेपाली चलचित्र महासङ्घका अध्यक्ष अरुण प्रधानज्यू, याक्थुम चलचित्र सङ्घका अध्यक्षज्यू विनोद सर, किराँत चलचित्र परिसङ्घका सागर सिंह सर, अध्यक्ष चलचित्र उसको अध्यक्ष भुजेल सङ्घका अध्यक्ष सुरेन्द्र भुजेल सर उहाँ हुनुहुन्छ। आदिवासी जनजाति चलचित्र महासङ्घका हाम्रो कोषाध्यक्ष हाम्रो ममता बहिनी, ममता चौधरी बहिनी हुनुहुन्छ। लगायत मेरा परिवारका अग्रजहरू हुनुहुन्छ, बुवा मम्मीहरू सबैजना आउनु भएको छ। त्यसरी नै चलचित्र सम्बन्धित हाम्रो खोले गफका हाम्रो आदरणीय दाई प्रकाश सुब्बा दाई आउनु भएको छ। सबैजनालाई एकमुष्ट मैले हृदयबाट धन्यवाद दिनुपर्छ र चिनजान मैले नचिनेको कोही हुनुहुन्छ भने पनि मैले उहाँहरूलाई लगायत र मेरा यस चलचित्रमा आबद्ध सम्पूर्ण टिम कलाकारदेखिको ल्याएर सबैजना यसमा जो जसले हातमा हात साथमा साथ दिनुभएर हिजोको दिनदेखि अहिलेसम्म सपोर्ट र भोलिको दिनसम्म पनि सपोर्ट गर्नुहुन्छ भन्ने मैले आश लिएको गरेको छु। फेरि अब यसमा हामीले बढी बोल्नुभन्दा पनि चिज के छ कसो छ त्यो कुराहरू हामीले हेरौँ र एनालाइसिस गरौँ र तपाईँहरूले आफ्नो ठाउँबाट आफ्नो तह तब्काबाट सकेको सरसहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। धेर नबोलौँ, हामी समय छोटो छ। हस्, धन्यवाद अहिलेको लागि। पछि म फेरि बिटमा आएछु।
धन्यवाद आदरणीय चलचित्रका निर्माता ज्योतिराज राईज्यू। र यो विभिन्न कार्यक्रमहरूमा हामी उपस्थित हुँदै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब सम्बोधनको कुरा आउने, आसन ग्रहणको कुरा आउने, अनि एक एकजना गर्दै गर्दाखेरि एक त समय लामो हुने, अनि अर्को एकजनाको छुट्दै गर्दा अर्कोको नाक खुम्चिने, अर्कोको छुट्दै गर्दा अर्को रिसाउने, यस्ता यावत कुराहरू हुने भएको कारणले गर्दाखेरि पनि हामी जति पनि यहाँ उपस्थित भएका छौँ सबैजना दिग्गज व्यक्तित्वहरू छौँ र हामीले त्यही हिसाबले पनि एकमुष्ट रूपमा हामीले सम्बोधन गर्यौँ। आदरणीय हाम्रो पूर्वको गहना भन्नुपर्छ आदरणीय बोकेदारे श्रीकृष्ण लुइटेल दाईको उपस्थिति छ। म दादालाई पनि यहीँबाट स्मरण गर्न चाहन्छु। लगायत हामी जति पनि यहाँ उपस्थित भएका छौँ आदरणीय व्यक्तित्वहरू छौँ, आफ्नो क्षेत्रमा दिग्गज व्यक्तित्वहरूको उपस्थिति रहेको छ र मैले एकमुष्ट रूपमा यही कुरालाई नै यहाँहरू माझमा सम्बोधन गर्न चाहन्छु। र यति भन्दै अब फेरि पनि आफ्नो छोटो कुरा राखिदिन हुनको लागि म चलचित्रका निर्देशक अगाडि सबै कलाकार हुँदै गर्दाखेरि यो टिम हुँदै गर्दाखेरि नै आफ्ना छोटा कुराहरू राखिदिन हुनको लागि म चलचित्रका निर्देशक किरण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अझै अगाडि आइदिनुहोस् न, थोरै अगाडि। एकमुष्ट मैले अभिवादन गरेँ। यो चलचित्रको विषयमा छोटो कुरा राख्दैछु। यो चलचित्र भनेको चाहिँ अब अहिले हाम्रो यो अहिलेको समयमा यो 21औं शताब्दीमा चाहिँ हैन एउटा सांस्कृतिक रूपमा विचलित एउटा समुदाय मात्र नभएर त्यो भित्रको पनि एउटा चरित्र, एउटा पात्रले भोग्नु परेको हैन एउटा पीडा, घटना अथवा उसले के कसरी सङ्घर्ष गरिरहेको छ अहिलेको अवस्थामा भनेर यो चलचित्रले चाहिँ सबै कुराहरू बोल्ने एक किसिमको सम्पूर्ण कुराहरू त अब यहाँ नअट्ला, तर पनि उसले त्यो पात्रले सकेसम्म चाहिँ उसले आफ्नो समुदायको र आफूभित्र परिरहेको यो सांस्कृतिक विचलनको विषयमा चाहिँ उसले उसको कथाले बोल्छ भन्ने मलाई लागेको छ। र यो कथा मलाई चाहिँ किन पनि भन्नुपर्छ भन्ने लाग्यो भने अब आफू पनि त्यही समुदाय र यही चाहिँ घटनाहरूसँग चाहिँ जुझेर त्यो घटनाहरूसँग चाहिँ बरोबर चाहिँ समस्याहरूसँग चाहिँ लड्दै जुझ्दै आएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ मैले के के अनुभवहरू गरेँ र भोलि गएर त्यसले दीर्घकाल रूपमा के कस्तो असरहरू पार्छ हाम्रो सांस्कृतिक रूपमा, धार्मिक अथवा हाम्रो चाहिँ अस्तित्वलाई नै सङ्कट पार्छ कि भन्ने एक किसिमको प्रश्नहरू चाहिँ विविध रूपमा आएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले सजग भएर र यसलाई चाहिँ हामीले कसरी हुन्छ संरक्षण गरेर आफ्नो सांस्कृतिक रूपमा यसलाई अझै तरिकाले चाहिँ यसलाई कसरी हुन्छ सपोर्ट गर्छ भन्ने तरिकाले चाहिँ यो चलचित्र मैले बनाउनुपर्छ भन्ने लागेर यो बनाएको छु चलचित्र होइन। यो चलचित्र हेरेर चाहिँ हजुरहरूले पक्का पनि मैले के भन्न खोजेको रहेछु यो चलचित्रको माध्यमबाट। स्वयं ज्योतिराज दाई हुनुहुन्छ, उहाँले मलाई एकदम ठुलो सपोर्ट गर्नुभएको छ यो चलचित्रको लागि। किन भन्दा यसको कन्सेप्ट नै, चलचित्रको कन्सेप्ट यसको एक किसिम कसरी निर्माण गर्ने भन्ने सम्बन्धमा दाइसँग लामो चाहिँ छलफल भएको थियो र हामी एकै ठाउँमा आएर यो चलचित्र हामीले निर्माण गरेको छौँ। र पक्का पनि यो चलचित्रले हाम्रो समुदाय अथवा नेपाली समुदायभित्रको यो देखिँदाखेरि राईको चलचित्र भनेर एक किसिमले ट्याग आउन सक्छ, तर त्यो होइन। चरित्र भनेको चाहिँ, पात्र भनेको चाहिँ जुनसुकै समुदाय, जुनसुकै जाति, जुनसुकै धर्मको पनि हुनसक्छ होइन। तर अहिलेको अवस्थामा त्यो जाति समुदायहरू चाहिँ कुन अवस्थामा छन् त, सांस्कृतिक रूपमा कुन अवस्थामा छन्, उहाँहरूको भाषिक स्थिति के छ, उहाँहरूको भाषाहरू के भइरहेको छ होइन, धार्मिक रूपमा कति विचलित भइरहेको छ, यसलाई चाहिँ कसरी संस्थागत गर्नुपर्छ र पुस्तान्तरण पनि गर्नुपर्छ भन्ने एक किसिमको चाहिँ यसले ठुलो एउटा मेसेज दिन्छ भन्ने मलाई लाग्छ। अब त्रुटि कमजोरी त पक्का पनि हुन सक्छन्, त्यो पक्का पनि हुन्छ। त्यसलाई चाहिँ औँलाइदिनु भएर चाहिँ अझ बढी हामीलाई चाहिँ हौसला मिल्ने थियो भन्ने लाग्छ। अनि अर्को कुरा म के कुरामा खुसी छु भन्दाखेरि म आफै पूर्वको एउटा चलचित्रकर्मी, आउँदै गरेको एउटा चलचित्रकर्मी, उदाउँदै गरेको एउटा चलचित्रकर्मी भएको नाताले पनि मैले काठमाडौँमा बसेर के कति काम गरिराखेको छु होइन, त्यता काठमाडौँमुखी मात्रै भइरहेको अवस्थामा चाहिँ यो हाम्रो नाक्छाेङको ट्रेलर चाहिँ यो इलाइट हल यो हाम्रो इटहरीमा हुन लागिरहेको छ। त्यसको लागि मेरो एकदमै इच्छा पुरा गरिदिनु भएको छ हाम्रो ज्योतिराज दाई निर्माताज्यूले होइन, उहाँले गरिदिनु भएको छ र यहाँहरू सम्पूर्णले सपोर्ट गरिदिनु भएको छ। म एकदमै खुसी छु अनि हेरेर प्रतिक्रिया दिनु होला। Thank you.
धेरै धेरै धन्यवाद चलचित्रका निर्देशक आदरणीय किरण राईज्यूलाई। र अब यो टिमले बोलिरहँदाखेरि यो टिमकै कुरा सुनिसकौँ, त्यस पछाडि हामी फेरि शुभकामनातर्फ लाग्छौँ। म सम्पूर्ण चलचित्रका कलाकारहरूको प्रतिनिधित्व गर्दै आफ्नो कुरा राखिदिन हुनको लागि आदरणीय पूर्ण लिम्बू सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। सम्पूर्ण दर्शक व्यक्तित्वहरूमा यहाँहरूप्रति हार्दिक नमन छ मेरो। अनि हाम्रो पत्रकार मित्रज्यू, thank you. विशेष गरेर म हाम्रो ज्योतिराज सर यहाँ हुनुहुन्छ, निर्माता यो फिल्मको, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर being part of this movie होइन, यो वन्डरफुल मुभी यो हेर्नु बाँकी नै छ, यसको लागि धेरै धेरै धन्यवाद छ सर। अनि त्यस्तै गरेर मेरो दाइले उठ्नु भएको छ पाइलट अफ the project, उहाँसँग मैले यो एकदम अहिले नयाँ जल्दो बल्दो डाइरेक्टर साहब हुनुहुन्छ, उहाँसँग काम गर्ने मौका पाएँ र उहाँले मलाई धेरै टलरेट गर्नुभएको छ फिल्ममा है, यसको धेरै लामो अनुभवहरू पनि छ र एज अ टिम हामीले यो धेरै एफोर्ट गरेर सबैले टिम एफोर्ट गर्नुभएको छ, राम्रो मुभी बनिएको छ र यसको रिजल्ट चाहिँ मैले युकेमा विशेष गरेर अलिक रिफ्लेक्ट गर्न चाहेँ यहाँहरूलाई। युकेमा भर्खर यसको धेरै प्रदर्शनहरू भएको छ, सबैजनाले धेरैले रुचाउनु भएको छ यो मुभी। अनफर्चुनेटली मैले चाहिँ प्रिमियर मिस गरेँ, यसको लागि फेरि सरी भन्नु पऱ्यो हाम्रो सरलाई। त्यस्तै भयो, भौगोलिक कारणले गर्दाखेरि, अलिकति ट्राभलको कारणले गर्दाखेरि त्यो मिस हुनु गयो। जे होस्, मुभी एकदम नै विदेशमा रुचाउनु भएको छ, आशा छ यहाँ पनि यसको त्यही नै के अरे प्रतिक्रिया हामीले पाउनेछौँ र एज अ होल टिमलाई नै म शुभकामना भन्न चाहन्छु र once again thank you being part of this movie. धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब भने म यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
अफिसियल ट्रेलर हेर्न आएको।
यहाँहरू सम्पूर्णलाई हाम्रो अत्यन्तै आदरणीय
यो सानो सरले 8 बजी उठाएर लिएर आएको होइन। 8 बजी सो हुन्छ भनेर अहिले 10 बज्न आँटिसक्यो।
व्यक्तित्वहरू जसले आफ्नो कुराहरू पनि राखेर जानुभएको छ।
अब सो भएको 10:15 भइसक्यो। यो सानो सरले के गर्नु भएको त्यो थाहा भएन।
अब केही कुरा हामी यो चलचित्रको शुभकामना पनि लिन्छौँ र म आफ्नो छोटो शुभकामना व्यक्त गरिदिन हुनको लागि मेन हाम्रो टार्गेट भनेको चलचित्रको ट्रेलर हेर्नु छ।
अझै सुरु भएको छैन। शुभकामनै मात्र भइरहेको छ।
त्यो ट्रेलर हेर्नुभन्दा अगाडि आफ्नो शुभकामना राखिदिन हुनको लागि म नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेशका अध्यक्ष आदरणीय अरुण कुमार प्रधान सरलाई हार्दिक अनुरोध।
सम्पूर्णलाई नमस्कार, धन्यवाद। सम्पूर्ण साथीहरू आइदिनु भएको छ। मैले धेरै लामो सम्बोधन गरिनँ किनभने हामी अघि नै आएका छौँ ट्रेलर हेर्न, छोटो मात्रै राख्छु। ज्योतिराज सर, हाम्रो किरण भाइलाई एकदमै बधाई तथा शुभकामना। मैले किरण राईको केही म्युजिक भिडियो हेरेको छु। त्यो म्युजिक भिडियो नै एउटा पूर्ण फिल्म हेरे जस्तो लाग्छ। त्यो म्युजिक भिडियोले यति धेरै छुन्छ, यति त्यो मन बिजाउँछ। किरण भाइको पहिलो चलचित्र नाक्छाेङ आइरहेको छ। यो चलचित्रले वास्तवमै मान्छेको आँखा रसाउँछ, किनभनेदेखि यो युकेमा सो भइराख्दा म पनि युकेमै थिएँ, त्यहाँको फिडब्याक, त्यहाँको प्रतिक्रियाहरू यति राम्रो प्रतिक्रियाहरू आएको छ। त्यसकारण यो फिल्म अब पूर्वबाट सुरु हुँदैछ र सुरु हुँदै गर्दाखेरि हामी सबैले नेपाल चलचित्रकर्मी महासंघ लगायत अन्य जति पनि साथीभाइ चलचित्रकर्मी सङ्घ संस्थाहरू छ सबैले यो चलचित्रलाई सहयोग गर्नुपर्छ र एउटा पूर्वलाई हामी चलचित्रको हब बनाउने अभियन्ताको रूपमा अघि बढ्दै गर्दा गर्दै यो पनि एउटा अभियानको रूपमा एउटा कोसे ढुङ्गा एउटा इँटा थपिएको छ। किनभनेदेखि ट्रेलर रिलिज यसरी शुभारम्भ भएको छ। हिजोका दिनमा रेड कार्पेट सुरु भयो, अब ट्रेलर रिलिजको परम्परा भएको छ। यसको लागि हाम्रा निर्माता ज्योतिराज राईज्यूलाई धेरै धेरै धन्यवाद र सबैले नाक्छाेङ हेरौँ, नाक्छोङलाई सपोर्ट गरौँ। किनभनेदेखि हामीले काठमाडौँमा बनिरहेका चलचित्रहरू बनाइरहेका साथीभाइले हामीलाई आह्वान गर्दा हामी यहाँ एक एक झकमा उठेर हामी सहयोग गर्छौँ। किनभनेदेखि नेपाली चलचित्र हो, नेपाली चलचित्रलाई हामीले सहयोग गर्नुपर्छ, यो चलचित्रलाई बचाउनुपर्छ, उठाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। यसका पछिल्ला केही उदाहरणहरू छन् जुन चलचित्रहरू उत्रिरहेको कन्डिसनमा पनि हाम्रो साथ सहयोगले गर्दा चलचित्र राम्रो बनेको थियो। अहिलेसम्म चलचित्र चलिरहेको छ, नेपालको अहिले अर्को रेकर्ड ब्रेक गरिरहेको छ। हामीले ती साथीहरू हाम्रै साथीहरू भए पनि हामीले सहयोग गरिरहेका छौँ र यो चलचित्र विशुद्ध यही पूर्वमा छायाङ्कन भएको छ र त्यसकारण पनि हाम्रो दायित्व हुन आउँछ र हामीले नेपाली भाषामा चल्ने नेपाली फिल्महरूलाई सबैलाई माया गरौँ। किनभनेदेखि यो सिनेमा बनाउनु भन्ने कुरा चानी चुना आँटले सकिँदैन, ठुलो आँट र ठुलो मुटु र ठुलो धनराशि खर्च हुन्छ। त्यसलाई हामी कम्तीमा पनि 7 दिनसम्म बचाउने अभियानमा लागौँ। हामी आजको आजै त्यो फिल्मप्रति विष वमन गरेर भोलिको दिनमा नजाने, दर्शक नहेर्ने प्रतिक्रिया नगरौँ। किनभनेदेखि हामी सिक्दैछौँ, हामी सर्दैछौँ, हामीले धेरै सिक्नु छ। यो नै खुड्किला हुँदै जानेछ। हामीले सिक्ने क्रम, सिकाइको क्रम जारी छ र हामीले हरेक फिल्मलाई सहयोग गरौँ, साथ दिउँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। मैले थोरै हजुरहरूलाई मैले एउटा छुट्याएको छु। मैले सम्पूर्णलाई यहाँ मैले अघि नाम छुटाएँ, मैले थारू चलचित्रकर्मी तथा सांस्कृतिक सङ्घका अध्यक्ष जानकीजी पनि हुनुहुन्छ यहाँ। जानकीजी एकचोटि उठेर परिचय दिनु होला। ज्योतिजी सबैले चिन्नुहुन्छ, जानकी चौधरी हुनुहुन्छ, उहाँलाई मैले चिनाएँ, महिला हुनुहुन्छ। अन्य साथीहरूको अघि परिचय गराइसक्नुभयो। र यो पुस 4 गते फ्युचर रियल इस्टेटको भूभागमा हाम्रो नेपाल चलचित्रकर्मी महासंघको भवन शिलान्यास हुँदैछ बिहान 9 बजे मृगौलियामा। मैले यहीँबाट सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई एकमुष्ट आमन्त्रण गरेँ बिहान 9 बजे मृगौलियामा पुस 4 गते। धन्यवाद।
फ्युचर रियल इस्टेटले चाहिँ चलचित्रकर्मी महासङ्घको भवन प्रदान गर्दै हुनुहुन्छ र यो टिमलाई हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ र अब छिटै यो भवनमा पनि हामीले यस्ता खालका कार्यक्रमहरू गर्ने अवसर प्राप्त गर्नेछौँ र यो शुभकामना पनि व्यक्त गर्दै अब यो विशेष गरी नाक्छोङ राई समुदायको संस्कृतिसँग जोडिएको चलचित्र, त्यसमा पनि अब यो राई समुदायले त हेर्नु परि नै हाल्यो, किनभने आफ्नो संस्कृति हिजो कस्तो भइराखेको थियो र अब कस्तो हुँदैछ, अहिले कस्तो चलिराखेको छ, अनि भोलिको दिनमा अब त्यो संस्कृति हराउँदै जाँदाखेरि चाहिँ कस्ता खालका अवस्थाहरू सृजना हुन सक्छन् भन्ने कुराका लागि जानकारी लिन पनि यस्ता खालका चलचित्रहरू हेर्नुपर्छ, यो त छँदैछ। त्यो सँगसँगै राई भन्दा गैर समुदायहरूका लागि पनि यो चलचित्रले धेरै कुराहरू सिकाउने अवसर दिनेछ, किनभने विशेष त हामीले यो क्षेत्रमा रहेर चाहिँ यस्ता खालका चलचित्रहरू विभिन्न अझ बढी त हामीले लिम्बू समुदायसँग जोडिएका चलचित्रहरू धेरै बन्छन्, हामीले चाहिँ हेर्ने अवसर प्राप्त गर्छौँ, त्यो पनि केही न केही संस्कृतिसँग जोडिएको कुरा, नयाँ कुरा थाहा हुन्छ। यस्ता कुराहरूले चाहिँ हामी आफै पनि एउटा ज्ञान प्राप्त गर्ने अवसर हुने रहेछ र यस्तै कुराहरू पक्कै पनि नाक्छोङमा पनि हुनेछ। यो भन्दै अब आफ्नो छोटो शुभकामना राखिदिनु हुनको लागि म आदरणीय याक्थुङ चलचित्रकर्मी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व नवीन मेनेङ्बो सरलाई हार्दिक अनुरोध गर्दछु।
लन्डनमा 40 ठाउँ सो भएको फिल्म हो यो।
हेलो। ए म यहाँ सुटिङमा छु मामा, फोन आएको थाहा नै पाइनँ। अहिले कस्तो छ मामा बाउलाई? होइन के भन्नुहुन्छ हौ मामा?
देवा, बिजुवा त कुलकै चलाउनुपर्छ।
दोमासे परेर दिन छुटेको बेला कहाँदेखि ल्याउँछस् हौ कुलको बिजुवा? जो ल्याए पनि राई बिजुवा ल्याए भएन?
अब पापाको इच्छै त्यही थियो। हर्केले जसरी पनि खोजेर ल्याउँछु भनेको छ।
यति त नकुरेको देखेर के देखिस् तैँले? तेरो कुरा त
म यहाँ कुलको बिजुवा भन्दा बाहेक नि कसैलाई चिन्ता बस्न दिन्न, त्यति चाहिँ बुझिराख्नुहोस्। धम्की दिन्छस् साला? धम्की सम्झिन्छौ भने धम्की नै हो, के गर्छौ? धम्की दिन्छस् तँलाई?
तेरो कुलको बिजुवा त सकिँदै पो गएछ है।
ट्रेलर हेरिसकेका छौँ। यो ट्रेलर हेरिरहँदाखेरि ट्रेलरको त्यो सुरुमा जोडिएका ती लन्डनका विभिन्न महलहरू हेर्दै गर्दा चाहिँ चलचित्रले त्यत्रो धेरै कमाइराख्न आवश्यक छैन जस्तो देखियो नेपालमा। र अघि भर्खरै बाहिर त्यहाँ हाम्रो नवीन दाई यहीँ हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्कै ज्योति दाईले चाहिँ ट्रेलर ट्रेलर भन्दै गर्दा नि डलर डलर सुनिन्छ अरे। नवीन दाईले अघि के भन्दै हुनुहुन्थ्यो। यो सम्पूर्ण टिमलाई हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यति भन्दै अब अन्तिममा आफ्ना केही कुराहरू राख्दै राख्दै केही प्रश्न उत्तर पनि हुनेछन् र आफ्नो यो आजको यो कार्यक्रम समापन गरिदिनु हुनको लागि म चलचित्रका निर्माता आदरणीय ज्योतिराज राई सरलाई हार्दिक अनुरोध गर्दछु र म बिदा हुन्छु। नमस्कार।
छु चढ्नुपर्छ, छु छुई के भन्छ होइन, त्यसलाई चाहिँ हाम्रो चाहिँ राईहरूको चाहिँ विशेष गरी थरपछि फरक फरक सम्बोधन छ त्यसको, तर सबै नेपालीहरू सबैलाई थाहा छ त्यो चाहिँ धामी बन्ने प्रक्रिया चाहिँ पढेर हुँदैन होइन, त्यो चाहिँ आउनुपर्छ, आध्यात्मिक एउटा शक्ति हो त्यो भनेको चाहिँ भन्ने कुराहरू छ होइन। अनि यहाँ चाहिँ के हो भन्दा म आफै धामी भएको चाहिँ होइन, तर म भएको भए चाहिँ के गर्थेँ भन्ने कुरा चाहिँ चलचित्रले देखाउँछ होइन। जस्तै त्यो समस्या आउँदाखेरि म कसरी फेस गर्थेँ त त्यो समस्यालाई भनेर मेरो भित्री चाहना चाहिँ त्यो हो, चलचित्रमा देखाउन खोजेको चाहिँ त्यो छ होइन। तर म आफै चाहिँ एउटा नाक्छोङ चाहिँ भएको चाहिँ होइन, त्यो चाहिँ अब मेरो क्षमता मेरो उसको लागि चाहिँ त्यो एकदम आध्यात्मिक शक्ति नै आउनुपर्छ म भएकोमा चाहिँ। तर यसले चाहिँ के भन्न खोजेको चाहिँ छौँ भने जो जसलाई चाहिँ त्यो किसिमको आध्यात्मिक किसिमको शक्ति आइसकेको छ उहाँहरूले चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर प्रवर्धन गरेर त्यसलाई चाहिँ राखेर आफ्नो सांस्कृतिक रूपमा आफ्नो धार्मिक आफ्नो जे होस् पहिचान चाहिँ नगुमाइकन एउटा समुदायको हितको लागि र समग्र एउटा हामी सबैको लागि चाहिँ हितमा काम गर्नुपर्छ। त्यो एउटा विद्या जुन विद्या चाहिँ हामीले चाहिँ गुमाउनु हुँदैन होइन, त्यस्तो विद्या हो, त्यो पढेर आउने होइन र पैसा खर्च गरेर पनि आउने होइन। त्यो भनेको चाहिँ एकदमै पितृले दिने एउटा आध्यात्मिक शक्ति हो, त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने किसिमको मेरो मेसेज हो होइन। म आफै बिजुवा भन्ने चाहिँ भएको चाहिँ होइन, त्यो मेरो एउटा कल्पना हो, म यसरी चाहिँ सङ्घर्ष गर्थेँ होला, यस्तो भइदिएको भए म यो गर्थेँ होला भन्ने चाहिँ हो। फेरि त्यस्तो चाहिँ हो सर।
सँगसँगै भयो एउटै एउटै हुन सक्छ यो मेरो प्रश्न होइन, तर अब राइटर पनि आफै हुनु भएकोले यो पढेर पनि आउने कुरा होइन, नाक्छोङ भन्ने कुरा एउटा कल्चरल कुरा हो।
हजुर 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 हजुर
यो स्क्रिप्ट तयार गरिरहँदा कुनै ठाउँमा तपाईँले यस्तो घटनाहरू देख्नु भएको थियो कि, अथवा कति टाइम लाग्यो तपाईँलाई स्क्रिप्टको लागि, अनि को कोसँग समन्वय गर्नुभयो?
हजुर
पछिल्लो समय खोटाङमा एउटा नाक्छोङ सङ्घ पनि रहेछ होइन, धामीहरूको एउटा ग्रुप, कसरी समन्वय गर्नुभयो अथवा कसरी यो तपाईँ कन्सेप्टको कुरा अलिकति गरिदिनु?
हजुर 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 हजुर। ए हजुर, यो चाहिँ के भइदियो भन्दाखेरि चाहिँ मैले चाहिँ अब पहिलो जे होस् सम्पूर्ण नेपालीहरूलाई, किनभने नेपालमा हामी बिलिफ सिस्टम हाम्रो यस्तो छ कि हामी नाक्छौँ, बिजुवा धामीहरूलाई हामी यति धेरै विश्वास गर्छौँ होइन, डाक्टरलाई मात्रै होइन, डाक्टर जत्तिकै हाम्रो कुलपितृ गर्ने त्यति नै धेरै यो बिजुवाहरूलाई नाक्छौँहरूलाई चाहिँ हामी त्यति नै धेरै सम्मान गर्छौँ। त्यो कल्चरलाई चाहिँ जोगाइराख्नको लागि उहाँहरूको आध्यात्मिक शक्तिलाई चाहिँ जगेर्ना गरेर अनि हाम्रो कल्चरहरूलाई चाहिँ अझ बढी चाहिँ संरक्षित गर्दै होइन, विश्वमा पनि, अब विश्वमा बाहिरबाट पनि यो विधाहरू चाहिँ सिक्न पढ्न यसमा PhD गर्न चाहिँ आउँदा रहेछन् होइन, कति धेरै विदेशीहरू आउँदा रहेछन्। यस्तो चिज रहेछ क्या हाम्रो कन्ट्रीमा, हामी हाम्रो समुदायमा चाहिँ भने यसलाई चाहिँ हामीले चाहिँ किन अनदेखा गर्ने होइन, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ हामीले बचाउनुपर्छ। यो चाहिँ हाम्रो सम्पत्ति हो, यो हाम्रो समुदाय एउटा जातिको एउटा व्यक्तिको मात्र नभएर यो चाहिँ राष्ट्रको नै सम्पत्ति हो। यसलाई हामीले जगेर्ना गऱ्यौँ भने पक्का पनि यसले भोलिको दिनमा राष्ट्रलाई, समुदायलाई, समग्र हामी नेपालीलाई नै एकदमै ठुलो यसले चाहिँ सपोर्ट गर्छ भन्ने लागेर चाहिँ यो चलचित्र मैले भन्नुपर्छ, यो सबैलाई रिलेट हुने कथा विषयवस्तु हो भनेर। अनि त्यसमा चाहिँ यो कथाको विषयमा आउँदै गर्दा सबैभन्दा सुरुमा त मैले हाम्रो ज्योतिराज दाईलाई नै सुनाएँ, उहाँ आफै नै कन्भिन्स हुनुभयो होइन। उहाँ त्यत्तिकै फेरि उहाँ चाहिँ सुनाउँदै गर्दा भाइले भनेछ भनेर उहाँ त्यसरी कन्भिन्स हुनुहुन्न होइन, त्यस्तो मेकर हो क्या उहाँ चाहिँ। मैले देखेको अहिलेको जेनेरेसन, हामी जस्तो जेनेरेसनको कुराहरू पनि उहाँले एक टकमा बुझ्नुहुन्छ क्या, त्यस्तो हो उहाँ मेकर। अनि वास्तविक प्रड्युसर म भन्छु, उहाँ आफैलाई पनि भन्छु, मैले उहाँ एक्लै हुँदा पनि मैले भनेको छु र साथीहरूलाई पनि भनेको छु, उहाँ जतिको प्रड्युसरहरू भइदिनु भयो भने चाहिँ एटलिस्ट हामी जस्तो मेकरहरूलाई चाहिँ एकदमै ठुलो टेवा पुग्छ। किनभने बुझिदिनु पऱ्यो हाम्रो कथा भन्ने शैली, हाम्रो फिल्म मेकिङको प्रोसेसहरू बुझिदिनु पऱ्यो। त्यसमा चाहिँ ज्योतिराज दाई अग्रणी हुनुहुन्छ, उहाँले ठ्याक्कै बुझिदिनुहुन्छ र यो कथा पनि उहाँले एकदमै मजाले बुझिदिनु भयो। तसर्थमा यो फिल्म आज यो अवस्थामा आएको छ। अब चाँडै नेपालमा अनि विश्वका धेरै कन्ट्रीहरूमा चाहिँ यो फिल्मको प्रिमियर फेरि पनि हुँदैछ होइन। अनि अघि भनिहाल्नुभयो हाम्रो पुनः सरले पनि भनिहाल्नुभयो, यसको चाहिँ धेरै ठाउँमा चाहिँ मतलब युकेमा चाहिँ राम्रो रिभ्यू आइरहेको छ भनेर पर्सनली मलाई पनि भन्दै हुनुहुन्छ फिल्म राम्रो बनेको छ भनेर। हामीले पूर्वकै जे जति कलाकारहरू हामी यहाँकै स्रोत साधनहरू प्रयोग गरेर हामीले के कस्तो बनायौँ, हामी पनि अब पूर्वमा नै सक्षम छौँ है भनेर एक किसिमको यो चलचित्रले चाहिँ हामीले दिन खोजेको, मेसेज दिन खोजेको हो। किनभने काठमाडौँमा मात्रै चाहिँ त्यस्तो चलचित्र बन्दैन, हामीले पूर्वमा पनि इच्छा शक्ति छ भने हामी बनाउन सक्छौँ भनेर चाहिँ यो चलचित्र त्यसको प्रतिनिधि मात्रै हो भनेर भन्न म चाहन्छु। हस्, धन्यवाद।
ओके, प्रश्नहरू सोध्न नपाई जवाफ धेरै आयो होइन एउटा प्रश्नमा किरण सरबाट।
हजुर, बोल्ने मौका यही हो भने दिइहालेँ।
फिल्मको ट्रेलर हेर्दाखेरि अब थोरै समसामयिक प्रसङ्गसँग जोड्न चाहन्छु।
हजुर
जस्तो फिल्मको ट्रेलर हेर्दै गर्दाखेरि धामी झाँक्रीको इस्यु उठेको छ होइन, एउटा जातीय एउटा पहिचान, एउटा मुद्दा पनि हो भन्ने बुझ्यो।
हजुर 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 हजुर
जस्तो अहिले पछिल्लो समय हाम्रै छेउमा, हाम्रै छिमेकतिर धामी झाँक्रीको केस एउटा राजनैतिक हिसाबले फिल्मी शैलीमा हत्यासम्मको घटना भन्ने पनि सुन्यो होइन, सायद धेरैलाई थाहा पनि छ होला। कतिको विश्वास गर्नुहुन्छ यो धामी झाँक्रीमा? यता यो क्वेसन चाहिँ यता हाम्रो दाइले सोध्न चाहे, ज्योतिराज दाइले। जस्तो धामी झाँक्रीको जुन
सँगसँगै चाहिँ मैले यहाँ जोडिदिइहाल्छु ल,
क्वेसन भनिसक्यो, अब त मलाई होइन त।
सँगसँगै जोडिहालेर प्रोड्युसरकै एङ्गलबाट पहिले सर्ट मुभी
ल
छोटोमा यति धामी झाँक्रीमा कतिको विश्वास लाग्छ
सर्ट मुभी भनेर सुरुवात गर्नुभयो, अहिले विभिन्न ठाउँमा सक्सेस भइरहँदा यहाँनिर डिस्ट्रिब्युटरहरूको पनि मैले त्यो लिस्टमा देखेँ होइन। अब कसरी यसलाई डिस्ट्रिब्युसन अथवा प्रदर्शनको तयारी गर्नुभएको छ, कन्सेप्टमा के छ त?
मैले यताको चाहिँ सुनेको उता सुनिनँ, छ भने भन्नु, यताको पहिला भन्नु है त।
धामी झाँक्रीमा विश्वास कस्तो छ भन्ने कुरा हो।
हजुर
म
धामी झाँक्रीमा विश्वास कतिको गर्नुहुन्छ? आफ्नो
होइन, म
ए होइन, म सर्टकट भनिदिन्छु।
कल्चरको मात्रै उठाउनु हो।
हाम्रो सुरुमा पछि कानुन बन्यो, हामी जुन बेला उत्पत्ति भइरहेको थियौँ पछि कानुन बन्यो, पछि हामीले सबै कुरा सिक्यौँ, देशको जनता अनुसार के अरे देशको कानुन अनुसार हामी हिँड्यौँ, सबै कुराहरू भयो। तर हाम्रो उत्खनन र उत्पत्ति नै हाम्रो मुद्दुमबाट भएको हो, जुन कुरो हाम्रो राई लिम्बू के उस्तै उस्तै हुन जान्छ। र त्यसमा जुन चिजबाट हामीले उत्पादित हो के अरे हामी उत्पन्न हुन्छौँ, जुन चिजमा बस्छौँ, जुन चिजमा खान्छौँ, अहिले हामी यो हल यहाँ देखिरहेको छौँ, फिल्म पनि हेरिरहेको छौँ। अब यसलाई विश्वास गरिएन भने यो कुरै हुँदैन भनेपछि त्यत्तिकै विश्वास हो हाम्रो, सबै कुरा विश्वास छ। त्यो पछि मात्र हाम्रो मुद्दुम पहिला हो, डाक्टर पछि हो, विज्ञान साइन्स पछि हो। किनभने पहिला हाम्रो मुद्दुम हो, किनभने हाम्रो मुद्दुमले सबै कुरो चलाएको थियो। र नाक्छुङ भनेको चाहिँ मुद्दुमको ड्राइभर हो होइन। यदि ड्राइभर छैन भने चाहिँ जतिसुकै महँगो गाडी होस्, जहाज होस्, प्लेन होस्, पाइलट छैन भने उड्दैन नि। त्यो भएको कारणले गाडी किन्ने काम चाहिँ भएको छ हाम्रो, ड्राइभरलाई बचाउने काम भएको छैन। ड्राइभर छैन गाडी थोत्रो हुन्छ त काम लाग्दैन भन्ने कुरो हो यति। यो कुरा चाहिँ अब यतापट्टिको कुराहरू जाँदाखेरि के पो भन्नु थियो भाइ, फेरि दोहोऱ्याइदिनु त।
पहिले सर्ट मुभी भनेर सुरुवात गर्नुभएको थियो, सक्सेस भइरहँदा फेरि डिस्ट्रिब्युटरहरू पनि देखेँ, अब के छ?
ए अब एउटा कुरा, अब भन्दाखेरि कसैले सर्ट मुभी भन्यो होला, कसैले डकुमेन्ट्री भन्यो होला, कसैले डकुड्रामा भन्यो होला, के भन्यो, तर हामीले भन्दाखेरि नेपाल चलचित्र विकासबाट दर्ता गर्दै नेपाली चलचित्र नाक्छुङ भनेर दर्ता गरेको थियौँ, हामीले गरेको हो। र बनाउँदा पनि मेकिङको हिसाबले पनि हामीले कुनै नेपाली चलचित्रभन्दा फिल्मभन्दा कमी कमजोरी गरेर हामीले एज अ सबै कुरा टेक्निकल हिसाबले, जस्तै यसको क्यामेराको हिसाबहरू गरौँ, यसको सबै लाइट जति पनि कुराहरू नेपाली चलचित्रको एउटा फिचर फिल्म अझै भन्यो भने त थोरै मात्रामा कममा मात्र त्यो क्यामेराले खिचिएको छ, जुन हेलियम भन्छ क्यामेरा, जो चाहिँ म्याक्सिमम् बाहिर विदेशमा हलिउडमा म्याक्सिमम् अरू ठाउँ युज गर्ने क्यामेरा हो त्यो, होइन। एउटा कुरा त्यो टेक्निकल त्यो उसको पार्टहरू भएर हामीले जति ध्यान डल्बी डिजिटल 5.1 then colour collection त्यो सबै कुराहरू जति पुऱ्याउनु पर्ने हाम्रो विधिहरू छ त्यो हिसाबले। र हामीले सक्सेस भएपछि फिल्म पहिला चाहिँ सर्ट फिल्म भनेको चाहिँ होइन है, फेरि त्यो पहिला जे थियो अहिले त्यही हो। अब होइन सक्सेस भइसक्यो भनेर भन्नु हुँदैन। अहिले हामीले बाहिर पो सबैको सबैतिरको एउटा त हुँदैन नि, आफ्नो सोच विचार हरेक आफ्नो एङ्गल हुन्छ। कोसिस गरेको छौँ। अब दर्शक दीर्घहरूले कतिको उहाँहरूले मन पराइदिनुहुन्छ के हो त्यो भोलिको कुरा हो, अहिले हामीले केही भन्नु मिल्दैन। हामीले चाहिँ लगेर देखाइदिने हो, लु के लाग्छ, कसको नजरमा के हुनुहुन्छ भन्ने मात्रै कुरा हो।
जस्तै एउटा ट्रेलर हेर्दाखेरि भिएफएक्सहरू पनि गरेको देखियो होइन, हिमालको दृश्यहरू जुन छ त्यो भिएफएक्स जस्तो लाग्यो मलाई होइन। कति खर्च लाग्यो त्यो कन्सेप्ट, त्यसलाई जुन आफूले सोचेको कन्सेप्ट पुरा गर्नलाई कति मेहनत गर्नु पर्यो त्यो किरण
यस्तो छ है, किरणले भन्नुभन्दा अगाडि म भनिदिन्छु कि पैसा त मैले तिर्ने हो नि त, एउटा कुरा उसको कला हो, तर यसमा पैसाभन्दा पनि मेहनत बढी लागेछ, पैसाको
गाह्रो।
पैसा कम लाग्यो
गण्य छैन पैसा। त्यसले गर्दाखेरि यसको मैले अहिले पनि सबै सामु भन्छु, जति जे जति उसले अलिकति लामो घुमाएर भनौँ, हाम्रो मान्छेलाई अलिक सिधै भन्नुपर्छ क्या, उसको कथा हो यो, 80% उसको कथा हो, उसको बुवा पनि धामी हो, साँच्चै भन्नुपर्दा। उसको कथा उसलाई परेको थियो, उसको कथा मलाई सुनायो, अनि यसलाई हामीले 20% जोडेर फिल्म बनाएको।
भनेपछि अलिकति घुमाएर।
हजुर
निर्माताज्यूलाई म एउटा प्रश्न राख्न चाहन्छु ल।
त्यो चाहिँ भन्नु त।
अघि निर्देशक किरणजीले भन्नुभयो सामान्यतः ज्योतिराज राईले फिल्म प्रड्युस गर्दाखेरि लतरपतर गर्दैन, सुन्न पनि। How you got convinced होइन, तपाईँ कसरी कन्भिन्स हुनुभयो निर्देशकज्यू लेखकज्यूको कथामा? अनि यो त संस्कृतिसँग सम्बद्ध हो नि त। अहिले हामीले पैसाको कुराहरू गऱ्यौँ, अरू अरू कुराहरू गऱ्यौँ, यो त it's related to एउटा कम्युनिटीसँग हो, समुदायसँग यसको सम्बन्ध रहन्छ। जेनतेन यस किसिमका यस विषयमा फिल्म बनाउन लेखक निर्देशकले पनि सक्दैन, निर्मातासँग अथाह सम्पत्ति भए पनि हुँदैन, किनभने यो समुदायसँग जोडिएको विषयवस्तु हो। यो गम्भीर हुन यसलाई अत्यन्तै ठुलो गम्भीरतापूर्वक लिनुपर्छ।